नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङको तुलसीपुरमा एमालेको झण्डा जलाएको घटनाप्रति चौतर्फी विरोध। घटनामा संलग्न रासोपाका कार्यकर्तालाई कारबाहीको माग। लुम्बिनी प्रदेशमा भयरहित वातावरणमा चुनाव गराउन सुरक्षा प्रबन्ध मिलाइएको डीआईजी खत्रीको भनाई।
अहिले हामीले लुम्बिनी प्रदेशको सन्दर्भमा 12वटा जिल्ला संयुक्त सुरक्षा रणनीति छ, त्यो अनुसार चाहिँ हामीले आवश्यक प्रबन्धहरू र 3टा लेयरमा हाम्रा सुरक्षा निकायका प्रहरी कर्मचारीहरू खटाउने र त्यो अनुसारको सुरक्षा व्यवस्था चाहिँ प्रबन्ध गरेका छौँ।
रासोपाको भैरुवामा हुने भनिएको चुनावी सभा स्थगित। पार्टीभन्दा देशप्रति निष्ठा देखाउने बेला आएको रासोपाका सभापति लामिछानेको भनाई। सल्यानका 16 सामुदायिक वनमा दिगो वन व्यवस्थापन कार्यक्रम सुरु।
बैंक खाता खोल्न दल र उम्मेद्वारलाई निर्वाचन आयोगको ताकेता। शिक्षा औपचारिक प्रमाणपत्रमा मात्रै सीमित हुन नहुने प्रधानमन्त्री कार्कीको भनाई। चुनाव हुँदैन कि भन्ने संशय हट्यो।
र विदेश खबरमा जापानमा 4 वर्षपछि पहिलो पटक विदेशी पर्यटकको संख्या घट्यो। खेल खबरमा सन् 2028मा हुने टी20 विश्वकप खेल्ने 12 टोलीको टुङ्गो लाग्यो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नसारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
नेकपा एमाले दाङले तुलसीपुरमा पार्टीको झण्डा जलाउने रासोपाका कार्यकर्तालाई पक्राउ गरी कारवाही गर्न माग गरेको छ। जिल्ला अध्यक्ष शिवकुमार आचार्यले आज एक प्रेस विज्ञप्ति जारी गर्दै पार्टीको झण्डा जलाउनेलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गर्नुभएको हो। हिजो बेलुका रासोपाका सभापति रवि लामिछाने तुलसीपुरमा आउन लाग्दा कार्यकर्ताको उपस्थिति उल्लेख्य रूपमा देखिएको थियो। सोही क्रममा रासोपाका कार्यकर्ताहरूले नाराबाजी सहित पार्टीको झण्डा जलाएका हुन्। यस्तो अराजकता तथा असभ्य गतिविधिप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। एमाले जनताको विश्वास, संघर्ष र योगदानबाट स्थापित पार्टी भएको उल्लेख गर्दै लोकतान्त्रिक आचरण विपरीतका गतिविधि स्वीकार्य नहुने र यसबाट एमाले जनहरू विचलित नभई एमालेको पक्षमा मतदान गरी अलोकतान्त्रिक पक्षलाई पराजित गर्न जारी विज्ञप्तिमा अपील गरिएको छ। राष्ट्रिय अखण्डता, सार्वभौमिकता, एकता, शान्ति, सुरक्षामा खलल पुग्ने गरी भइरहेका यस्ता अराजक गतिविधिहरूको निगरानी बढाउन पनि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसै गरी नेकपा एमालेका जिल्ला सचिव तथा दाङ निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन परिचालन कमिटिका संयोजक श्याम डाँगीले पनि विज्ञप्ति जारी गरी घटनाको निन्दा गर्नुभएको छ। साथै उहाँले यस्तो अराजक गतिविधिलाई नियन्त्रण गर्न रासोपा नेतृत्वलाई आग्रह गर्दै कडा चेतावनी समेत दिनुभएको छ। यसैगरी नेकपा एमाले तुलसीपुर नगर कमिटिले पनि रासोपाका कार्यकर्ताले पार्टीको झण्डा जलाएको घटनाको निन्दा गर्दै भर्सना गरेको छ। नगर कमिटिका अध्यक्ष रूपबहादुर खत्रीले एक प्रेस विज्ञप्ति जारी गर्दै झण्डा जलाउनु अराजक बाटो रोज्नु राजनीतिक कायरता भएको उल्लेख गर्नुभएको छ। रासोपाका सभापति रवि लामिछाने तुलसीपुर आउँदा भेला भएका कार्यकर्ताहरूले पार्टीको सम्पर्क कार्यालयमा राखिएका झण्डा निकालेर च्यात्ने, जलाउने, सवारी साधनमा राखिएका झण्डा तोडफोड गर्ने र अराजक गतिविधि देखाउने गरेकाले राजनीतिक कायरताको पराकाष्ठ भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। लोकतान्त्रिक मूल्य र मान्यता, शान्ति सुरक्षामा खलल पुग्ने गतिविधि असह्य हुने भएकाले यस्ता गतिविधि गर्ने विरुद्ध कडा प्रतिवाद गर्ने विज्ञप्ति मार्फत चेतावनी दिइएको छ। यसैगरी यसको विरोधमा अनेरासोबिउ र युवा संघले पनि जिल्ला प्रशासन कार्यालय दाङमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले 24 घण्टे अल्टिमेटम दिँदै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। अनेरासोबिउ र युवा संघ घोराई नगर कमिटिको संयुक्त टोली प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल समक्ष पुगेर ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा प्रशासनले कारवाही नगरे सशक्त रूपमा प्रतिवादमा उत्रिने चेतावनी दिइएको छ। युवा संघ नगर अध्यक्ष घोराई नगर अध्यक्ष साहस घरती र अनेरा सोबिउका नगर अध्यक्ष राजीव विक्रम शाह सहितको टोलीले ज्ञापन पत्र बुझाएको हो। यसैगरी राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेश कमिटिले पनि पार्टीको झण्डा जलाउनेलाई कारबाहीको दायरामा ल्याउन माग गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी दाङले भने प्रेस विज्ञप्ति जारी गर्दै भ्रामक र सुनियोजित प्रचार भएको भन्दै घटनाको खण्डन गरेको छ। उक्त घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको कुनै संलग्नता नभएको पनि रासोपाले दावी गरेको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देहीको भैरुवामा फागुन 9 गते आयोजना गर्ने भनिएको चुनावी सभा स्थगित भएको छ। रासोपा रूपन्देही 3 का चुनावी कमान्डर नारायण प्रसाद भण्डारीका अनुसार पार्टी केन्द्रको निर्देशनपछि सभा स्थगित गरिएको हो। पार्टी केन्द्रीय कार्यालयले प्रदेश समितिलाई पठाएको पत्रमा संगठनात्मक प्राथमिकता निर्धारण, रणनैतिक व्यवस्थापन तथा अन्य विशेष कारणका आधारमा हाललाई सभा स्थगित गर्नु परेको उल्लेख गरिएको छ। प्रदेश स्तरीय उक्त सभाको तयारी अन्तर्गत पत्रकार सम्मेलन, प्रचार प्रसार तथा स्टेज निर्माण लगायतका कामहरू अघि बढिसकेका थिए। गैराती तुलसीपुरमा रासोपा समर्थकहरूले नेकपा एमालेको झण्डा जलाएको तथा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आपत्तिजनक नाराबाजी गरेको घटना सार्वजनिक भएको थियो। सो घटनाकै प्रभावका कारण रूपन्देहीको सभा स्थगित गरिएको हुन सक्ने अनुमान गरिएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकले पार्टीभन्दा पनि देशप्रति निष्ठा देखाउनुपर्ने समय आएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दाङको घोराहीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले देशलाई यत्तिकै छोड्ने कि बनाउने भन्ने निर्णय गर्ने समय आएकाले जनतालाई पार्टीभन्दा माथि उठ्न आग्रह गर्नुभएको हो। देशको परिवर्तनका लागि नागरिकको सहयोग आवश्यक रहेको भन्दै उहाँले अहिले पार्टीप्रति भन्दा देशप्रति निष्ठा देखाउनु पर्ने बेला आएकाले अन्य दलका समर्थक र सदस्यले पार्टी नछाडेरै भए पनि मत बदल्ने निर्णय गर्नुपर्ने र परिवर्तनको आवश्यकता देखाउनु पर्ने उल्लेख गर्नुभएको हो। जनताले क्रान्ति गर्ने निर्णय गरिसकेको बताउँदै उहाँले जनताको यो ऐतिहासिक निर्णय फागुन 21 पछि सार्वजनिक हुन मात्रै बाँकी रहेको उल्लेख गर्नुभयो। देश बनाउनका लागि यसपटक सरकार चलाउने जिम्मा आफ्नो पार्टीले लिने बताउँदै उहाँले अन्य दललाई प्रतिपक्षमा बसेर खबरदारी गरी सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले आफूलाई सांसदबाट निकाल्ने योजनाकार पनि रहेको उल्लेख गर्नुभएको छ। यसैगरी किसान, व्यवसायी र थारू लगायतका विभिन्न क्षेत्रको हक हितका नाममा राजनीति गर्ने संगठन पनि नबनाउने सभापति लामिछानेले बताउनु भएको छ। उहाँले आफ्नो पार्टीले कुनै दलको झण्डा जलाउने लगायतका अराजक गतिविधि पनि नगर्ने नीति लिएको स्पष्ट पार्नु भएको छ। कसैले जलाएको भए कारवाही हुने भन्दै उहाँले कसैको झण्डा जलाउने पार्टीको नीति नभएको र जलाउने माथि कारवाही गर्न माग गर्नुभएको छ। घुसपैठ गरेर यस्ता क्रियाकलाप भएको हुन सक्ने भन्दै उहाँले यसतर्फ सचेत हुन आग्रह गर्नुभएको हो। सभालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा दाङ निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार विपिन कुमार आचार्य, दाङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार देवराज पाठक, दाङ निर्वाचन 3 का उम्मेद्वार कमल सुवेदी, रोल्पाका उम्मेद्वार बलराम थापा र प्युठानका उम्मेद्वार सुसन वैदिक लगायतले सम्बोधन गर्नुभएको थियो।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशले रासोपाको अभद्र गतिविधि विरुद्ध गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार प्रदेश सचिव राजेन्द्र अधिकारीले विज्ञप्ति जारी गर्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले तुलसीपुरको वीरेन्द्र चोकमा रहेको वीरेन्द्र शाहको शालिगमाथि उभिएर अपमानपूर्ण र अभद्र व्यवहार गरेको प्रति घोर भर्त्सना एवं खेद प्रकट भएको जनाएको छ। कसैको आस्थामा असर पर्ने यस्ता खाले अराजकतापूर्ण व्यवहार सह्य नहुने भन्दै विज्ञप्ति मार्फत चेतावनी समेत दिएको छ। उक्त गतिविधिको सम्बन्धमा तत्काल रासोपाले आफ्नो धारणा स्पष्ट पार्दै माफी माग्न राप्रपाले आग्रह समेत गरेको छ।
सल्यानका 16वटा सामुदायिक वनमा कर्णाली प्रदेश सरकारको पहलमा दिगो वन व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा आएको छ। सामुदायिक वनको दिगो व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले सुरु गरिएको यो कार्यक्रम उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले तयार पारेको कार्यविधि अनुसार सञ्चालन हुन लागेको हो। कार्यक्रमको औपचारिक शुभारम्भ कालीमाटी गाउँपालिका 2 स्थित सगरमाथा सामुदायिक वनबाट गरिएको छ। उद्घाटन गर्दै कर्णाली प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले सामुदायिक वनमा रहेका धेरै रुख पुराना हुँदै गएको र कुहिने अवस्थासम्म पुग्दा उपभोक्ताले पर्याप्त लाभ लिन नसकेको बताउनुभयो। यसबाट वनको पुनर्जन प्रक्रिया सुदृढ भई दीर्घकालीन रूपमा संरक्षण सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभएको छ। डिभिजन वन कार्यालय सल्यानका प्रमुख टेक बहादुर रावलले प्रदेश सरकारले आवश्यक कार्यविधि निर्माण गरिसकेकाले सोही अनुसार कार्यक्रम कार्यान्वयन गरिने पनि जानकारी दिनुभएको छ। यस वर्ष सल्यानमा 16वटा सामुदायिक वनमा दिगो वन व्यवस्थापनको काम अघि बढाइएको बताइएको छ। लुम्बिनी प्रदेशमा चुनावी सुरक्षा प्रबन्ध चुस्त दुरुस्त पारिएको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी भूपेन्द्र खत्रीले लुम्बिनी प्रदेशका 12वटै जिल्लामा भौगोलिक हिसाबले मूल्याङ्कन गरी चुनावलाई भयरहित रूपमा सम्पन्न गराउनका लागि सुरक्षा प्रबन्ध मिलाइएको जानकारी दिनुभयो।
अहिले लुम्बिनी प्रदेश मात्रै नभएर देशभरि नै आसन्न निर्वाचनका सन्दर्भमा नेपाल सरकार र नेपाल प्रहरीको तर्फबाट अहिले हामीले लुम्बिनी प्रदेशको सन्दर्भमा 12वटा जिल्ला विभिन्न भूगोलको हिसाबले र निर्वाचन क्षेत्रको हिसाबले पनि हामीले तीनटा क्याटेगोरीमा लुम्बिनी प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूलाई वर्गीकरण गरेर र त्यसमा पनि विगतका निर्वाचनका हाम्रा अनुभवहरू, पृष्ठपोषणहरू, राजनीतिक दलका सरकारहरू र अहिले नेपाल सरकार निर्वाचन आयोगबाट भएका कतिपय नीतिहरू, आचार संहिताका कुराहरू र निर्वाचन सुरक्षामा अन्य सुरक्षा निकायहरू र एकीकृत सुरक्षा योजना बमोजिम अहिले लुम्बिनी प्रदेशका सबै निर्वाचन क्षेत्रमा हाम्रो शान्ति सुव्यवस्था कायम राख्ने, निष्पक्षताका साथ, निर्भयताका साथ र पारदर्शी रूपमा निर्वाचन सम्पन्न गर्नको लागि नेपाल प्रहरी र अन्य सुरक्षा निकायहरू हामी लागि परेका छौँ। निर्वाचन सुरक्षाको दृष्टिकोणबाट हामीले अहिले केन्द्रीय सुरक्षा र यो एकीकृत सुरक्षा योजना निर्माण भएको छ र त्यसमा पनि क्याटेगोरिकल्ली विभिन्न जिल्लाहरूको सुरक्षा संवेदनशीलताको आधारमा र विगतका पनि जुन पृष्ठपोषणहरू छ त्यसको आधारमा हामीले जिल्लाहरूको र जिल्लामा पनि विभिन्न मतदान स्थल र केन्द्रहरूको अति संवेदनशील, संवेदनशील र सामान्य गरेर तीनटा क्याटेगोरीमा वर्गीकरण गरेर त्यो अनुसारको चाहिँ सुरक्षा तैनाती, सूचना सङ्कलन लगायतका चाहिँ रणनीतिहरू तयार गरेर सुरक्षा प्रबन्ध गरिएको छ भने त्यो सँगसँगै भौगोलिक अवस्था र कतिपय अवस्थामा चाहिँ जस्तो रुकुम पूर्व भन्ने जिल्ला चाहिँ हाम्रो अलिकति हिमाली जिल्लामा पनि पर्छ, कतिपय अवस्थामा मौसमको प्रतिकूलता पनि हुन सक्छ। त्यसकारणले हामीले त्यसलाई पनि कसरी एड्रेस गर्ने भन्ने हिसाबले हाम्रो जुन संयुक्त सुरक्षा रणनीति छ त्यो अनुसार चाहिँ हामीले आवश्यक प्रबन्धहरू र यो संवेदनशीलताको आधारमा पनि तीनटा लेयरमा हाम्रा सुरक्षा निकायका जति पनि प्रहरी कर्मचारीहरू, अन्य सुरक्षाका निकायका सुरक्षाकर्मी साथीहरू त्यसमा खटाउने र त्यो अनुसारको सुरक्षा व्यवस्था चाहिँ प्रबन्ध गरेका छौँ।
यसैबीच अर्थमन्त्री रामेश्वर खनालले फागुन 21मा चुनाव हुँदैन कि भन्ने शंका हटेको बताउनु भएको छ। आज राजधानीमा आयोजित एक कार्यक्रममा चुनाव गराउन बनेको सरकारले सुरुवाती दिनहरूमा अनेकौं चुनौतीहरू आइपरे पनि निरन्तरको संवाद र दलहरूसँगको सहकार्यपछि देशमा निर्वाचन हुने बाटो बनेको बताउनुभयो। उहाँका अनुसार यो सरकार बनेको 5-6 हप्तासम्म निर्वाचन हुने हो कि भन्ने आशंका आम मानिससँगै राजनीति वृत्तमा रहे पनि अहिले हटेर गएको बताउनुभयो।
मुलुकका सामु र यो सरकारका सामु थुप्रै चुनौतीहरू सुरुवाती चरणदेखि नै थिए र त्यसमध्येको सबभन्दा ठूलो चुनौती भनेको जुन संशय र जुन आशंका आम मानिसमा, राजनीतिक वृत्तमा सुरुवाती 5-6 हप्तामा थियो कि निर्वाचन कुनै हालतमा सम्भव छैन, जेलबाट थुप्रै कैदीबन्दी भएका छन्, हतियारहरू बाहिर छन्, एउटा नयाँ पुस्ताको नवपुस्ताले पुराना पुस्ताका धेरै सत्ता शासन चलाएका नेताहरूलाई देख्नै चाहँदैनन्, उनीहरूसँग वार्ता नै गर्न चाहँदैनन्, परस्पर संवादको वातावरण नै छैन। यस्तो अवस्थामा पनि यो सरकारले कसरी निर्वाचन गराउन सक्ला भन्ने एउटा ठूलो संशय, शङ्का मुलुक सामु थियो र त्यसलाई अत्यन्त संयमतापूर्वक कुनै प्रतिरोध नगरिकन, कुनै अवाञ्छित बहस वार्तामा सरिक नभइकन त्यो संशयलाई मेटाउन सक्नु ठूलो चुनौती थियो र त्यो चुनौती हामीले वहन गर्नुपर्छ र त्यसलाई भड्किन दिने गरी कुनै हालतमा पनि कुनै पनि गतिविधि या बोलीहरू हुन हुँदैनन् भनेर हाम्रो ध्यान त्यहाँ केन्द्रित गर्ने क्रममा अगाडि बढाउनको निमित्त हामीले सकेसम्म यो अवधिमा गर्यौं र निर्वाचनमा होमिएका दलहरूले हामीलाई अप्ठ्यारो पर्ने गरी अथवा अन्याय हुने गरी, निर्वाचन स्वच्छ भयरहित ढङ्गले नहुने गरी सरकारले केही काम गरिदियो कि भनेर त्यो आशंका आउने दिने काम हामीले गर्नु हुँदैन।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेपाली सञ्चार माध्यममा महिलाहरूको सहभागिता अझै पनि उल्लेख्य रूपमा न्यून रहेको एक अध्ययनले देखाएको छ। अस्मिता महिला प्रकाशन गृहले सार्वजनिक गरेको ग्लोबल मिडिया मोनिटरिङ प्रोजेक्ट 2025 को राष्ट्रिय प्रतिवेदन अनुसार सञ्चार माध्यममा महिलाको उपस्थिति केवल 25-26% सीमित रहेको देखिएको हो। बेजिङ घोषणापत्र पारित भएको 3 दशकपछि पनि सञ्चार क्षेत्र पुरुष प्रधान संरचनाबाट मुक्त हुन नसकेको प्रतिवेदनले औल्याएको छ। सञ्चार माध्यममा लैङ्गिक प्रतिनिधित्व सम्बन्धी अध्ययन पहिलो पटक सन् 1995मा गरिएको थियो। हरेक 5 वर्षमा सञ्चालन हुने यो अध्ययन विश्व क्रिस्चियन सञ्चार सङ्घद्वारा संयुक्त राष्ट्र सङ्घीय महिला संस्थाको सहयोगमा सञ्चालन हुँदै आएको विश्वकै सबैभन्दा ठूलो अनुसन्धान र वकालती पहल हो, जसमा 160 देशको सहभागिता रहेको छ। अहिले सार्वजनिक प्रतिवेदनले छापा, रेडियो, टेलिभिजन र अनलाइन सञ्चार माध्यममा लैङ्गिक प्रतिनिधित्वको अवस्था अझै चिन्ताजनक रहेको देखाएको छ। संविधानले लैङ्गिक समानता सुनिश्चित गरे पनि आम सञ्चार माध्यममा महिलाको उपस्थिति 25 देखि 26%मै सीमित रहेको देखिएको छ, जुन GMMP 2020 को 24%को तुलनामा 1% मात्रै वृद्धि भएको पाइएको हो। अर्थतन्त्र, विज्ञान र कानुनी विषय जस्ता गम्भीर क्षेत्रमा महिलाको उपस्थिति झण्डै शून्य रहेको उल्लेख छ। यद्यपि सञ्चार माध्यममा महिला रिपोर्टरहरूको संख्या करिब 41% पुगेको देखिए पनि समाचारको मुख्य स्रोतमा पुग्न सकेका छैनन्। राजनीति, अर्थतन्त्र र विज्ञान जस्ता महत्त्वपूर्ण विषयमा पुरुष स्रोत र विज्ञको वर्चस्व कायम रहेको र महिलालाई प्राय पीडित वा सामान्य नागरिकका रूपमा प्रस्तुत गर्ने प्रविधि अझै परिवर्तन हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सञ्चार माध्यममा महिलाको नेतृत्वदायी र विज्ञ भूमिकालाई प्राथमिकता दिन, लैङ्गिक संवेदनशील रिपोर्टिङलाई प्रवर्धन गर्न तथा समाचारको एजेन्डा विधि र समावेशी बनाउन आग्रह गरिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले शिक्षा केवल औपचारिक प्रमाणपत्रमा सीमित हुन नहुने बताउनु भएको छ। आज पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले शिक्षा समाजको आवश्यकता अनुसार सिप, रोजगारी, उद्यमशीलता, नवप्रवर्तन तथा नैतिकवान जनशक्ति उत्पादनतर्फ उन्मुख हुनुपर्नेमा जोड दिनुभयो। नवीन प्रविधि विकास, अनुसन्धानमा आधारित प्राज्ञिक क्रियाकलाप अबको आवश्यकता रहेको भन्दै उहाँले विश्वविद्यालयका कार्यक्रमलाई अर्थतन्त्र सुदृढीकरणसँग प्रत्यक्ष जोड्न सक्नुपर्नेमा समेत जोड दिनुभएको छ।
सशस्त्र प्रहरी बल मुख्यालयबाट चुनावी सुरक्षाका लागि 1600 भन्दा धेरै जनशक्ति खटिएका छन्। सशस्त्र प्रहरी मुख्यालय हलचोकबाट आज देशका विभिन्न जिल्लामा जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ।
निर्वाचन आयोगले बैंक खाता खोल्ने कामका लागि ढिलाइ नगर्न दल र उम्मेद्वारलाई ताकेता गरेको छ। आयोगले चुनावको प्रचार प्रसार सम्बन्धी सबै खर्च नयाँ खाता मार्फत हुनुपर्ने भएकाले बाँकी उम्मेद्वारलाई तत्काल खाता खोल्न आग्रह गरिएको हो।
मूल खबरमा अब केही संक्षेप खबर। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी काङ्ग्रेस, एमाले, नेकपा, रासोपा सहित सबै दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा आर्थिक एजेन्डाको प्रमुख प्राथमिकता पाइएको बताइएको छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले नेपालको पर्यटन क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरबारे चिन्ता व्यक्त गर्नुभएको छ।
माथिल्लो हुम्लामा चिसोका कारण रोकिएका विकास निर्माणका कामहरू अहिले पुनः सुरु हुन थालेका छन्। अत्याधिक चिसो बढेपछि सिमेन्ट सम्बन्धी काम गर्न नसकिएकाले मङ्सिरदेखि माघसम्म रोकिएका योजनाका कामहरू फागुन महिना लागेसँगै तापक्रम वृद्धि भएकाले धमाधम सुरु हुन थालेका हुन्।
जाजरकोटका भूकम्प पीडितले मत माग्न पुगेका उम्मेद्वारसँग दोस्रो किस्ता नपाएको गुनासो गर्न थालेका छन्। भूकम्प गएको 2 वर्ष बित्दा पुनर्निर्माण सम्पन्न हुने समयसम्म जनताबाट अस्थायी आवासको दोस्रो किस्ता रकम नपाएको उनीहरूको गुनासो छ।
मूल खबरमा अब विदेश खबर। जापानमा गएको जनवरी महिनामा 4 वर्षपछि पहिलो पटक विदेशी पर्यटकको संख्या घटेको छ। जापान राष्ट्रिय पर्यटन संगठनका अनुसार जनवरीमा जापान भ्रमण गर्ने विदेशी पर्यटकहरूको संख्या अघिल्लो वर्षको तुलनामा 4.9%ले घटेर झन्डै 36 लाख पुगेको छ। यो 2022 जनवरीपछि पहिलो पटक वार्षिक आधारमा घटेको हो। यो गिरावटको मुख्य कारण चीनबाट आउने पर्यटकको संख्या 60.7%ले तीव्र घट्नु नै रहेको बताइएको छ।
र मूल खबरको अन्तमा खेल खबर। सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने आइसिसी टी20 विश्वकप क्रिकेट खेल्ने 12 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलङ्कामा चलिरहेको टी20 विश्वकपको सुपर 8को टुङ्गो लागेसँगै 2 वर्षपछि हुने अर्को विश्वकप खेल्ने 12 टोलीको निश्चित भएको हो। अस्ट्रेलिया न्युजिल्यान्डले आयोजक राष्ट्रको रूपमा खेल्ने भएको छ। यस्तै विश्वकपमा सुपर 8मा प्रवेश गरेका भारत, पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिजले पनि आउँदो विश्वकपमा स्थान पक्का गरेका छन्। सुपर 8मा पुगेको न्युजिल्यान्डले भने आयोजककै रूपमा विश्वकप खेल्ने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दाङको तुलसीपुरमा एमालेको झण्डा जलाएको घटनाप्रति चौतर्फी विरोध। घटनामा संलग्न रासोपाका कार्यकर्तालाई कारबाहीको माग। लुम्बिनी प्रदेशमा भयरहित वातावरणमा चुनाव गराउन सुरक्षा प्रबन्ध मिलाइएको डीआईजी खत्रीको भनाई।
3 दशकपछि पनि सञ्चार माध्यममा महिलाको उपस्थिति न्यून। सल्यानका 16वटा सामुदायिक वनमा दिगो वन व्यवस्थापन कार्यक्रम सुरु। पार्टीभन्दा देशप्रति निष्ठा देखाउने बेला आएको रासोपाका सभापति लामिछानेको भनाई।
बैंक खाता खोल्न दल र उम्मेद्वारलाई निर्वाचन आयोगको ताकेता। शिक्षा औपचारिक प्रमाणपत्रमा मात्र सीमित हुन नहुने प्रधानमन्त्री कार्कीको भनाई। चुनाव हुँदैन कि भन्ने संशय हट्यो।
र विदेश खबरमा जापानमा 4 वर्षपछि पहिलो पटक विदेशी पर्यटकको संख्या घट्यो। खेल खबरमा सन् 2028मा हुने टी20 विश्वकप खेल्ने 12वटा टोलीको टुङ्गो लाग्यो।
हौस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्त विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।